सुर्य वृश्चिक राशीमा प्रवेश, अबको एक महिना चार राशीलाई खतरा, एक राशीलाईआकस्मिक धनलाभ, यी काम गर्दै नगर्नु। नमो नारायण। विक्रम सम्वत 2082 साल मंसिर 1 गते मंसिर कृष्ण त्रयोदशी तिथिका दिनबाट एक महिनाका लागि सुर्य वृश्चिक राशीमा प्रवेश गर्नुभएको छ। भनेपछि अबको एक महिना सूर्यदेव वृश्चिक राशीमा विराजमान गर्नुहुनेछ। सुर्य वृश्चिक राशीमा आउँदा 12 राशीमा के कस्तो प्रभाव पर्छ त? सूर्यको राशि परिवर्तनले तपाईको जिन्दगीमा कुन पक्षमा राम्रो र कुन पक्षमा सतर्कता अपनाउनु पर्ने हुन्छ, आज म चर्चा गर्नेछु। मेष राशिबाट सुरु गरेर मीन राशिमा ल्याएर भिडियो सक्नेछु। पूरा एक महिनाको राशिफल हो यो। मेष राशि। मेष राशिको अष्टम भावमा सूर्यदेवको गोचर भएको छ, जुन राम्रो मानिँदैन। कुण्डलीमा 8 र 12 त्यति राम्रो मानिँदैन। मेष राशिका व्यक्तिले अबको एक महिना आफ्नो स्वास्थ्यलाई लिएर बहुत धेरै ध्यान दिनुपर्नेछ। तपाईको स्वास्थ्यमा यो मंसिर महिनाभरि थुप्रै समस्याहरू आउन सक्छन्। तपाईको क्रोध आदि बढ्न सक्छ। क्रोधको चक्करले सम्बन्ध बिग्रन सक्छ, सम्बन्धमा समस्या आउन सक्छ। यात्राको मामलामा पनि मेष राशिका व्यक्तिले यो एक महिना, अबको एक महिना सावधानी राख्नुपर्नेछ। सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला। दुर्घटनाको सम्भावना पनि देखिन्छ मेष राशिलाई यो महिना। सावधानी यी दुई कुरामा तपाईले अपनाउनुहोला र हरेक बिहान स्नान गरिसकेपछि सूर्यलाई जल चढाउने र सूर्याष्टकको पाठ गर्नुहोला। एकपटक दैनिक एकपटक सूर्याष्टकको पाठ गर्नुहोला। यसले तपाईलाई ज्यादा नोक्सान, सूर्यको राशि परिवर्तनले तपाईको राशिमा जुन खालको नोक्सान पुर्याउने सम्भावना देखेको छ त्यो नोक्सानलाई घटाउन मद्दत गर्नेछ। पालो वृष राशिको। वृष राशिको सप्तम स्थानमा सूर्यको गोचर भएको छ मंसिर 1 गते। सबैभन्दा धेरै ध्यान तपाईले अबको एक महिना आफ्नो आँखा र हड्डीको दिनुपर्नेछ। तपाईको आँखा र हड्डीको समस्या, विशेष गरी आँखा र हड्डीको स्वास्थ्यमा विशेष तपाईले ख्याल सतर्कता अपनाउनुहोला मंसिर महिनाभरि। अर्को वृष राशिले वैवाहिक जीवनमा पनि विशेष ध्यान दिनुपर्ने अवस्था देखिन्छ, विशेष ख्याल राख्नुपर्ने देखिन्छ। बिना कारणको विवाद, बिना कारणको तनाव र बिना कारणको झैझगडा झन्झट तपाईलाई मंसिर महिनाभरि हुन सक्छ। शान्तिपूर्ण माहौल बनाइराख्नुहोला। गडबडी भयो भने वैवाहिक जीवन टुट्न सक्ने सम्भावना पनि वृष राशिलाई देखिन्छ। व्यापार व्यवसायमा पनि कुनै पनि जोखिम यो महिना नमोल्नुहोला। ऋण लिने र ऋण लिने दुवै काम सकेसम्म तपाईले यो महिनाभरि नगर्नुहोला। नियमित रूपमा अबको एक महिना तपाईले गहुँको दान गर्ने हैन, अथवा गुड र गहुँ दान गर्ने, गाईलाई नियमित रूपमा गुड र गहुँको पिठो आटा अथवा रोटी र गुड खुवाउने गर्नुभयो भने अवश्य तपाईलाई शुभ फल प्राप्त हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिको षष्ठम भावमा सूर्यको राशि परिवर्तन भएको छ मंसिरको 1 गते। अबको एक महिनाको समय मिथुन राशिका लागि कुल मिलाजुला गरेर हेर्दाखेरि राम्रो देखिन्छ। तपाईको करियरमा राम्रो लाभ देखिन्छ। जागिर पेसामा कुनै समस्या थियो भने त्यो समाप्त भएर जाने समय आएको छ। कार्यक्षेत्रले राम्रो आम्दानी गराउला। रोकेका कामहरू बन्नेछन्। यदि कुनै पनि महत्त्वपूर्ण काम छ तपाईको भने यो महिना तपाईले पुरा गर्न सक्नुहुनेछ, कोसिस नछोड्नुहोला। स्वास्थ्यको समस्या पनि दूर भएर जानेछ। मिथुन राशिलाई सूर्यको राशि परिवर्तन शुभदायक देखिन्छ। समग्रमा मंसिर महिना मिथुन राशिलाई राम्रो हुँदाहुँदै पनि हरेक दिन बिहान सूर्यलाई जल चढाउनुहोला। नित्य प्रातः तपाईले सूर्यलाई यसरी जल चढाउनु भयो भने पनि अवश्य पनि तपाईको लाभ बढेर जानेछ, सफलता ज्यादा तपाईलाई प्राप्त हुनेछ। मिथुन राशिको सवालमा मिथुन राशिपछि अब पालो अर्को राशि यानि कि अबको पालोमा कर्कट राशि। कर्कट राशिको पञ्चम भावमा सूर्य भगवान प्रवेश गर्नुभएको छ। पञ्चम स्थानमा भएको छ। तपाईको आफ्नो नजिकको छ, खास गरी तपाईको भाइ बहिनी छोराछोरीका साथमा कुनै समस्या देखिन सक्छ। तपाईलाई यो मंसिर महिनामा हैन मित्र साथीभाइसँग पनि कुनै न कुनै मुटाव, कुनै न कुनै चिसोपना आउन सक्छ। नाता सम्बन्ध टुट्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। स्वास्थ्यमा पनि विशेष तपाईले ध्यान दिनुपर्नेछ। खास गरी कुनै पनि चोटपटक नलागोस्, दुर्घटना नहोस्, पेटको मामलामा समस्या नहोस् भन्नेमा एकदमै ध्यान पुर्याउनुहोला। यदि तपाई स्थान परिवर्तनका विषयमा सोचिरहनु भएको छ भने पनि यो समय तपाईका लागि स्थानान्तरण हुन सक्छ। तपाईको अबको एक महिना आकस्मिक परिवर्तन हुन सक्छ। अबको एक महिना मौका मिल्न साथ गुड र गहुँ दान गर्ने अथवा गुड र रोटी दान गर्ने, गाईलाई रोटी र गुड खुवाउने आदि कार्य गर्नुभयो भने जुन सूर्यको राशि परिवर्तनले तपाईको जीवनमा आउन सक्ने अशुभ फलहरू छ त्यो दुष्प्रभाव कम भएर जानेछ। पालो सिंह राशिको।
सिंह राशिको चतुर्थ स्थानमा सूर्यदेवको परिवर्तन भएको छ, प्रवेश भएको छ मङ्सिर 1 गते। तपाईका लागि सूर्य चतुर्थमा आउनु ज्योतिषका हिसाबले खासै राम्रो होइन है मित्रहरू। यो महिना तपाईको जो नजिकको रिश्तेदार नातेदार हुनुहुन्छ, प्रेमको मामलामा होस्, मित्रता सम्बन्धको मामलामा होस्, सन्तानका मामलामा होस्, समस्या चाहिँ हुन सक्छ। भनेको यी सम्बन्धमा समस्या, मुटाव, चिसोपना आउन सक्छ कुनै पनि कारणले यो महिना। अर्को स्वास्थ्यमा पनि तपाईले एकदमै धेरै ध्यान दिनुपर्ने अवस्था देखिन्छ। आफ्नो मुटुसँग रिलेटेड, हड्डीसँग रिलेटेड, आँखासँग रिलेटेड कुराहरूमा तपाईले विशेष ध्यान दिनुहोला। मुटुको ध्यान दिने हैन, प्रेसर, उच्च रक्तचाप नहोस् हैन, न्यून रक्तचाप नहोस् हैन, हाड जोर्नीहरू दुख्ने समस्या नहोस्, आँखामा समस्या नहोस् भन्नेमा तपाईले ध्यान दिनुहोला। सम्पत्ति, घर, जग्गा, जमिन रिलेटेड समस्याहरू, त्योसँग रिलेटेड झगडा झन्झट पनि तपाईले बेहोर्नुपर्ने हुनसक्छ यो समयमा। त्यो हुनाले स्वास्थ्यको अलावा सम्पत्ति, जग्गा, जमिनको मामलामा पनि तपाईले कुनै पनि प्रकारको विवाद बहस नहोस्, कुनै पनि अप्ठ्यारो समस्या नआओस् भन्नेमा विशेष ध्यान दिनुहोला। र तपाईले दैनिक रूपमा नित्य प्रातः सूर्यलाई जल चढाउने, एकपटक सूर्याष्टक पाठ गर्ने गर्नुहोला। तपाईका लागि सूर्यको राशि परिवर्तनको समस्या आफसे आप बिस्तारै कम भएर जानेछ। अब अर्को राशिको पालो। अबको पालोमा राशि कन्या। कन्या राशिको तेस्रो भावमा सूर्यको प्रवेश भएको छ मङ्सिरको 1 गते। अबको एक महिना तपाईका लागि एकदमै अनुकूल देखिन्छ है। धनको मामलामा र सम्पत्तिको मामलामा लाभ, यानि कि सम्पत्ति धनलाभको योग यो मङ्सिर महिनामा देखिन्छ। तपाईलाई यस्तो हुन सक्छ कि यो एक महिनाभित्र तपाईको स्थान परिवर्तन पनि हुन सक्छ र यो स्थान परिवर्तन पनि तपाईका लागि लाभदायक भन्ने देखिन्छ। करियर, धन र जग्गा जमिन रिलेटेड कुनै पनि काम गर्नुहुन्छ अथवा गर्नु छ भने यो महिना तपाईले गरेको प्रयास कति पनि खेर जाने छैन। यदि तपाईले यो एक महिनाको समयमा आफ्नो महत्त्वपूर्ण काम पूरा गर्नुभयो भने त्यस कामबाट पूर्ण सफलता तपाईले प्राप्त गर्नुहुनेछ। समग्रमा सूर्यको राशि परिवर्तन कन्या राशिलाई विशेष अनुकूल देखिन्छ। तमाम फाइदाको समय छ। तैपनि भगवान सूर्यको पूजा र नियमित रूपमा एक लोटा जल अर्पण गर्न नभुल्नुहोला। कन्या राशिलाई अवश्य राम्रो हुनेछ। अब पालो तुला राशिलाई। तुला राशिको द्वितीय भावमा सूर्यको राशि परिवर्तन भएको छ। यो सूर्यको गोचर तुला राशिलाई विभिन्न चुनौती र कठिनाईको सामनामा बिताउनु पर्ने संकेत गर्दछ। आकस्मिक रूपमा स्वास्थ्य समस्या हुन सक्छ यो समयमा तपाईलाई। यो एक महिना तपाईका लागि खास गरी आँखा र हड्डीमा समस्या देखिन सक्छ। कुनै पनि प्रकारको चोटपटक दुर्घटनाको सम्भावना पनि प्रबल देखिन्छ। यो एक महिना बचेर काम गर्नुहोला, बचेर हिँड्नुहोला, यात्रा गर्दा पूर्ण सावधानी अपनाउनुहोला। यो समयमा तेज रूपले धन खर्चको संकेत पनि तपाईका लागि देखिन्छ। धन पैसा खर्च पनि पानीसरी हुन सक्छ, उच्च सावधानी अपनाउनुहोला। ऋण सापटी कर्जाको चक्करमा फस्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। अथवा पुरानो कर्जा ऋणले तपाईले लिनुभएको थियो, अगाडिको कर्जा बाँकी थियो भने पनि त्यसले दुःख समस्या तपाईलाई दिन सक्छ। परिवारमा बिना कारणको विवाद बढ्न सक्छ। आफूभन्दा ठुलासँग झगडा आदि पर्न सक्छ, सम्बन्ध बिग्रन सक्छ। तसर्थ शान्त रहेर माहौल शान्त राख्ने यत्न प्रयत्न सम्भव भएसम्म गर्नुहोला। र यो महिनाभरि गुण र गहुँ दान गर्ने, कुनै पनि दीन दुखीलाई गहुँसँग रिलेटेड चिजहरू, गहुँको पिठो आटा अथवा गहुँ नै अथवा गहुँका गेडाबाट बनेको परिकार अथवा गहुँबाट बनेका कुनै पनि चिज वस्तुहरू दान गर्ने र गुणसँग जोडिएका चिजहरू, गुण नै सक्खर आदि दान गर्ने। त्यो सम्भव भएन भने गाईलाई रोटी, आटा वा गुण खुवाउने गर्नुहोस्। रोटी र गुण गाईलाई खुवाइराख्नुहोस्। जुन यो सूर्यको राशि परिवर्तनले तपाईको जीवनमा आउन सक्ने दुष्प्रभावहरू छ त्यो बिस्तारै कम भएर जानेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिको फर्स्ट हाउसमा स्वयं तपाईकै राशिमा सूर्यको गोचर भएको छ मङ्सिर 1 गतेका दिन। यदि तपाईले कुनै पनि लापरवाही गर्नुभयो भने महत्त्वपूर्ण भनेका तपाईका कामहरू बिग्रन सक्ने, रोकिन सक्ने सम्भावना प्रबल देखिन्छ। तसर्थ लापरवाही, आलस्यता, अल्छी नगरिकन काम गर्नुहोला। काममा समस्या तथा दुर्घटना र चोटपटकको सम्भावना पनि यो मङ्सिर महिनाभर तपाईका लागि प्रबल देखिन्छ। तपाईको सानोतिनो सर्जरी र दुर्घटनाको सम्भावना पनि देखाएको छ है। अलिकति सचेत रहनुहोला। तपाईले आफ्नो क्रोधलाई घटाउनुहोस्, बाणीमा नियन्त्रण राख्नुहोस्। तपाईको सम्बन्धमा समस्या आउन सक्ने कारणले यो सल्लाह तपाईलाई दिँदैछु हैन। खास गरी वैवाहिक जीवनमा समस्या पैदा हुन सक्छ, तपाईले ध्यान दिनुहोला। दुर्घटना चोटपटकबाट बचेर हिँड्ने, घरमा पारिवारिक वैवाहिक जीवनमा पनि अशान्ति बढ्न नदिने र अबको एक महिनाभर तपाईले रोज सूर्य मन्त्रको जाप 108 बार गर्ने, दैनिक सूर्य मन्त्रको जाप 108 बार गर्ने। ओम आदित्याय नमः, ओम आदित्याय नमः, ओम आदित्याय नमः अथवा ओम सूर्यदेवाय नमः, कुनै पनि सूर्य मन्त्रको जाप दैनिक रूपमा गर्नुहोला, अवश्य तपाईलाई राम्रो हुनेछ। पालो धनु राशिको। धनु राशिको 12औं भावमा सूर्यको राशि परिवर्तन भएको छ। अबको एक महिनासम्म तपाईको आफ्नो स्वास्थ्यमा उच्च र विशेष ध्यान तपाईले दिनुपर्ने देखिन्छ। एउटा त आँखामा समस्या, पेटमा समस्या, बिना कारण चिन्ता तनाव बढ्न सक्ने देखिन्छ मंसिर महिनाभरि। विशेष गरी तपाईलाई करियरको मामलामा तपाईले यदि लापरवाही गर्नुभयो भने जागिर नोकरी गुम्न सक्ने प्रबल सम्भावना पनि देखिन्छ। तपाईको नोकरी जागिरमा झन्झट, ट्रान्सफरको झमेला बेहोर्नुपर्ने हुन सक्छ। तपाईले यो एक महिनाभरमा करियरमा कुनै पनि लापरवाही नगर्न तपाईलाई विशेष सल्लाह छ। हिसाब किताब राम्रोसँग राख्ने, गलत पेपरमा हस्ताक्षर गर्दै नगर्ने गर्नुहोला। यदि तपाईले डेली सूर्याष्टकको पाठ एकपटक मात्रै गर्न सक्नुभयो भने, दैनिक रूपमा सूर्यलाई बिहानै उठेर उदाउँदो सूर्यलाई जल चढाउन सक्नुभयो भने अवश्य राम्रो हुनेछ। आफ्नो करियरमा कुनै पनि मजाक नगर्नुहोला, कुनै पनि हेलचेक्राइ नगर्नुहोला। तपाईले यो कुरामा ध्यान दिनुभयो, दैनिक रूपमा रिस्क नलिने र रोज तपाईले सूर्याष्टकको पाठ गर्नुभयो भने अवश्य सूर्यको राशि परिवर्तनबाट तपाईको जीवनमा आउन सक्ने अशुभ फलहरू कम भएर जान सक्छन्। धनु राशिपछि अब पालो मकर राशि। मकर राशिको एकादश भावमा सूर्यको राशि परिवर्तन भएको छ र यो परिवर्तन तपाईका लागि शुभ देखिन्छ। सूर्यदेवको यो परिवर्तनले आकस्मिक धनलाभको सम्भावना देखाएको छ। एउटा त मकर राशिका लागि यो महिना आकस्मिक धनलाभ हुन सक्छ। यदि कतै आफ्नो धन पैसा फसेको छ भने पनि, रोकेको छ भने पनि फाइदा प्राप्तिको संकेत तपाईका लागि देखिन्छ। करियरमा नयाँ अवसरहरू तपाईलाई मिल्न सक्छ। खाइ पाएको जागिर काममा सफलता प्राप्त हुनेछ। लामो समयदेखि रोकिएका कामहरू बनेर जानेछन्। यानि कि मकर राशिलाई अबको एक महिना बहुत राम्रो समय छ, लाभप्रद समय तपाईका लागि देखिन्छ। नियमित रूपमा भगवान सूर्यलाई नित्य प्रातः जल चढाउनुहोला। सूर्यको कृपा अनुकम्पा तपाईमा अवश्य रहनेछ। यो शुभ समयको शुभ फल तपाईलाई प्राप्त हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशिको दशम भावमा सूर्यको राशि परिवर्तन भएको छ। कुल मिलाजुला गरेर हेर्दा यो राशि परिवर्तन कुम्भ राशिका लागि पनि शुभ नै देखिन्छ। अबको एक महिना करियरमा आफ्नो कार्यक्षेत्रमा कुनै नयाँ सुरुवात हुन सक्छ, नयाँ चिज आउन सक्छ, लाभकारी रहने गरी त्यो पनि। स्वास्थ्यमा सुधार रहनेछ, मन सफा रहनेछ, बिना कारणको चिन्ता र तनाव दूर भएर जानेछ। शत्रु र विरोधीहरू यो समयमा परास्त भएर जालान्, तपाईको कुनै हानि गर्न तपाईलाई सक्ने छैनन्। स्वास्थ्य तपाईको राम्रो भएर जानेछ, तपाईको करियर ऊर्जावान आभास तपाईले गर्न सक्नुहुनेछ र सफलता बोकेर, समग्रमा सफलता बोकेर आएको छ यो राशि परिवर्तन तपाई कुम्भ राशिका लागि। रोज बिहान सूर्यलाई जल अर्पण गर्दै रहनुहोस्। यो महिना मात्र होइन, वर्षभरि नै तपाईलाई राम्रो भएर जानेछ, शुभ फलहरू प्राप्त हुँदै जानेछ। अब पालो मीन राशिको। मीन राशिको नवम स्थानमा सूर्यको गोचर भएको छ, राशि परिवर्तन भएको छ। भाग्य स्थानमा सूर्य आएको मीन राशिलाई यति बेला राम्रो देखिँदैन। तपाईको शिक्षा र करियरमा बाधा रुकावट आउन सक्छ, अनावश्यक व्यर्थको तनाव झमेला बढ्न सक्छ, चिन्ता थपिन सक्छ। स्वास्थ्य र धन र आउनेवाला समयलाई, स्वास्थ्य तपाईको धन पैसा र आउनेवाला समयलाई लिएर बिना कारणको तनाव झमेला तपाईले अबको एक महिना खेप्नुपर्ने हुन सक्छ। सन्तान पक्षको चिन्ता बढेर जान सक्छ। त्यस्तै आफू र आफ्नो सन्तानको स्वास्थ्यमा समस्या बढ्न सक्छ। तपाईको विशेष गरी पेटसँग रिलेटेड समस्या तपाईले खेप्नुपर्ने हुन सक्छ। रक्तचापसँग सम्बन्धित, पेटको समस्यासँग सम्बन्धित समस्याहरू, परेशानीहरू तपाईलाई आउन सक्छ। त्यसैले तपाईले आफ्नो खानपानमा योग, ध्यान, प्राणायाम, व्यायाममा मन लगाउनुहोला। तपाईले यो एक महिनाभर गहुँ र गुण दान गर्दै गर्ने, पिठो र गुणको रोटी बनाएर गाईलाई खुवाउने आदि कार्य गर्नुभयो भने सूर्यको राशि परिवर्तनको दुष्प्रभाव बिस्तारै कम भएर जानेछ। सूर्यको यो राशि परिवर्तन जसमा सुर्य वृश्चिक राशिमा आउनुभएको छ, यो समय सूर्य मंगलको राशिमा रहनु भनेको पूजा पाठ, शुभ मंगल कार्य, शुभ मांगलिक कार्यका लागि उपयुक्त मानिन्छ। विशेषतः यो राशि परिवर्तनबाट लाभ उठाउन चाहनेले विशेष गरी मेष राशि, सिंह राशि, तुला राशि र धनु राशिलाई बिल्कुलै राम्रो देखिँदैन यो महिना। यी चार राशिले ज्यादा सतर्क रहनुपर्ने कुराको संकेत हो आजको राशिफल। विशेष गरी सूर्यको राशि परिवर्तनले 12 राशिमा देखिने प्रभाव र दुष्प्रभावका विषयमा आज मैले कुरा गरेको हुँ। विशेष गरी यी चार राशिले ज्यादा सतर्कता अपनाउनुहोला। चोटपटक, अपयश र दुर्घटनाको मामलामा बढी होसियारी तपाईँले अपनाउनु पर्नेछ। तसर्थ सबै राशि, यी चार राशि लगायत सबै राशिले नियमित रूपमा सूर्यलाई जल चढाउने, हैन, नियमित रूपमा सूर्यलाई प्रातः जल चढाउने, बिहान साँझ दुवै समय हनुमान चालिसा पाठ गर्ने र आइतबारको दिन पारेर गाईलाई गुण र रोटी खुवाउने गर्नुहोस्, गहुँ गुण दान गर्नुहोस्। यो काम रेगुलर गर्न सके सूर्यको कारणले आउने समस्या र परेशानी तपाईमा रहन पाउने छैन। सर्वे भवन्तु सुखिनः।